3, 4, 6, 7, त्यसपछि 13, 14, 15 यसरी हामी बैठक सम्पन्न गर्छौँ। सरकारले अहिले 5वटा प्रतिस्थापन विधेयक संसदमा प्रक्रियामा राखेको छ। कार्यसूचीमा दुईवटा हामीले 28 गते गएको 28 गतेको बैठकमा दुईवटा प्रतिस्थापन विधेयकलाई सैद्धान्तिक छलफल गरेर संशोधनको प्रक्रियामा पठाएको छ। त्यसलाई 4 गतेको पर्सि बस्ने बैठकमा निर्णयार्थ प्रस्तुत गरेर ती दुईवटा प्रतिस्थापन विधेयक पारित गर्छौँ पर्सि। त्यसपछि त्यो राष्ट्रिय सभा पठाउँछौँ। भोलिको बैठकमा सरकारले प्रस्तुत गरेका 5वटा मध्ये दुईवटा प्रोसेसबाट अगाडि बढिसक्यो, बाँकी 3वटा विधेयकहरूलाई भोलि हामी पेश गर्छौँ। भोलि त्यसलाई छलफलको प्रक्रियाबाट अगाडि बढाउँछौँ। सैद्धान्तिक सबै छलफल भोलि सकेर 72 घन्टाको संशोधन भोलिबाट खुला हुन्छ। त्यसपछि त्यो अध्यादेश सरी त्यो विधेयकलाई 7 गते हामी हाउसबाट निर्णयार्थ पेश गर्छौँ र पारित गरेर जाने गरी अगाडि बढ्छौँ। सरकारले संसदमा दर्ता गरेका 5वटा प्रतिस्थापन विधेयकहरू जो अध्यादेशसँग सम्बन्धित थिए 7 गते 4 र 7 गते दुई चरणमा गरेर हामी पारित गर्छौँ, राष्ट्रिय सभामा पठाउँछौँ। 7 गते प्रधानमन्त्रीसँगको हाम्रो प्रश्नोत्तर कार्यक्रम पनि छ।